संसारका टप 10 धनी व्यक्तिहरूको तिनीहरूको बिजनेस, सम्पत्ति, तिनीहरूको कम्पनीको बजार मूल्य र जीवन सङ्घर्षको बारेमा संक्षिप्त छोटोमा जानकारी प्रदान गर्नेछु। यिनीहरूको जीवनीको बारेमा एक एक डिटेल सहित फुल भिडियो बनाएर नेपाली भाषामा सरल बुझ्न सकिने र हामीले के सिक्न सक्छौँ यिनीहरूबाट नेपाली युट्युब च्यानलको इतिहासमा नभएको भिडियो छिट्टै आगामी दिनमा तपाईहरूमाझ ल्याउनेछु। च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला। नमस्कार, म Mega Sewa founder and CEO Biswas Badu, motivational speaker, business mentor, life coach, तपाईहरूकै साथी। सुरु गरौँ नम्बर 1 बाट। नम्बर 1, संसारका धनी एलन मस्क, सम्पत्ति 300 बिलियन डलर भन्दा माथि। यिनको बिजनेसहरू Tesla, SpaceX, Neuralink, the Boring जस्ता थुप्रो कम्पनीहरू। बजार मूल्य टेस्लाको मात्र 800 बिलियन डलर, स्पेसएक्सको 100 बिलियन डलर। दक्षिण अफ्रिकामा जन्मेका मस्कले बाल्यकालमै कम्प्युटर प्रोग्रामिङ सिके। उनले पेपालको स्थापना गरेपछि टेस्ला र स्पेसएक्समा लागे। उनले धेरै असफलताहरूको सामना गरे तर अन्तत सफल भए। अहिलेलाई यति। फुल नेपालीमा डिटेल बायोग्राफी लिएर छिट्टै आउनेछु एलन मस्कको बारेमा। नम्बर 2, धनी जेफ बेजोस। जेफ बेजोस, उनको सम्पत्ति 200 मिलियन भन्दा बढी। यिनको बिजनेस अमेजन, ब्लू ओरिजिन लगायत अन्य धेरै 100 भन्दा बढी कम्पनीहरू छन्। बजार मूल्य बताउँछु, अमेजनको मात्र 1.7 ट्रिलियन। बेजोसले अमेजनलाई ग्यारेजबाट सुरु गरे। उनले इन्टरनेटको शक्तिलाई चिनेर ई कमर्समा आफ्नो कम्पनी बनाए। उनले धेरै चुनौतीहरूको सामना गरे तर अनन्त विश्वको सबैभन्दा ठुलो ई कमर्स बनाए। हुन त 11 वर्षसम्म 1 रुपैयाँ फाइदा नखाएर एमाजोनबाट निरन्तर लागिरहे। 12 वर्षपछि फाइदा खाँदै आज विश्वको नम्बर 1, नम्बर 2 धनीको स्थान ओगटिरहेका हुन्छन्। यिनको फुल जीवनी बायोग्राफी जान्न मन छ भने यो च्यानलमा जोडिराख्नुहोला। छिट्टै भिडियो ल्याउने छु। फेरि पनि भने नेपाली युट्युब इतिहासमा नबनेको भिडियोहरू, त्यस्तो किसिमको भिडियो सबै कुरा खोलेर ल्याउने छु। नम्बर 3, बर्नार्ड अर्नाल्ड, सम्पत्ति 180 बिलियन भन्दा बढी। बिजनेस एलभीएमएच लग्जरी ब्रान्डहरू। बजार मूल्य एलभीएमएच को 400 बिलियन डलर भन्दा बढी। अर्नाल्डले आफ्नो करियर निर्माण उद्योगबाट सुरु गरे। उनले एलभीएमएच को धेरै लग्जरी ब्रान्डहरू खरिद गरेर विश्वको सबैभन्दा ठुलो लग्जरी समूह बनाए। कयौं असफलताहरू झेल्दै अन्तमा सफल भए। नम्बर 4, बिल गेट्स। बिल गेट्स, उनको सम्पत्ति 140 बिलियन डलर भन्दा बढी। बिजनेसको कुरा गर्दा Microsoft, Bill Gates, Melinda Gates Foundation पनि छ उनको। बजार मूल्य माइक्रोसफ्टको 2 ट्रिलियन डलर भन्दा बढी छ। गेट्सले हार्वर्ड छोडेर माइक्रोसफ्ट स्थापना गरे। उनले कम्प्युटर सफ्टवेयर उद्योगमा क्रान्ति ल्याए। उनले आफ्नो सम्पत्तिको ठुलो भाग दान गरेका छन्। उनी अफिस आउन टाइम लाग्छ, त्यो टाइममा अरू काम गर्न सकौँ भनेर आफ्नो कम्पनी, त्यो कम्पनीको रुम ग्यारेजमै सुत्थे। फुल भिडियो छिट्टै बायोग्राफी सहित ल्याएर आउनेछु। तपाईहरू कसको बनाउने बताउनुहोला। नम्बर 5, मार्क जुकरबर्ग, उनको सम्पत्ति 130 बिलियन डलर भन्दा बढी छ। Business Facebook, WhatsApp, Instagram, Meta, उनको बजार मूल्य मेटाको मात्रै 900 बिलियन डलर भन्दा बढी छ। जुकरबर्गले हार्वर्डमा फेसबुक सुरु गरे। उनले सामाजिक सञ्जालमा क्रान्ति ल्याए। उनले धेरै विवादहरूको सामना गरे तर अनन्त जुकरबर्ग पनि सफल भए। 6, वारेन बफेट। वारेन बफेटको सम्पत्ति 110 बिलियन डलर भन्दा बढी छ। उनको बिजनेस भनेको वर्कसायर हाथवे लगायतका सेयर कम्पनीहरू। हाथवेको बजार मूल्य 700 बिलियन डलर भन्दा बढी छ। बफेटले बाल्यकालदेखि नै लगानीमा रुचि देखाए, इन्भेस्टमेन्टमा रुचि देखाए। उनले वर्कसायर हाथवेलाई विश्वको सबैभन्दा ठुलो लगानी कम्पनी बनाए। त्यसै गरी नम्बर 7 मा लारी पेज, उनको सम्पत्ति 100 बिलियन डलर भन्दा बढी छ। बिजनेस गुगल, अल्फाबेट, गुगल म्याप लगायतका अन्य धेरै। बजार मूल्य अल्फाबेट 1.5 ट्रिलियन डलर छ। ल्यारी पेजले स्ट्यानफोर्डमा गुगल सुरु गरे। उनले इन्टरनेट सर्च इन्जिनमा क्रान्ति ल्याए। त्यसै गरी 8 नम्बरमा सर्गेई ब्रिन। सर्गेई ब्रिन सम्पत्ति 98 बिलियन, बिजनेस गुगलको अल्फाबेट, बजार मूल्य अल्फाबेटको मात्र 1.5 ट्रिलियन डलर। ब्रेन पेजसँग मिलेर गुगल स्थापना गरे। उनले टेक्नोलोजीमा धेरै नवीनताहरू ल्याए। आज गुगलको तपाईहरुलाई थाहा छ। 9 नम्बर स्टिभ बाल्मर। स्टिभ बाल्मर सम्पत्ति 95 billion dollar, business Microsoft Los Angeles Clippers, बजार मूल्य माइक्रोसफ्ट 2 ट्रिलियन डलर। बाल्मरले माइक्रोसफ्टमा लामो समयसम्म काम गरे। उनले कम्पनीलाई विश्वको सबैभन्दा ठूलो टेक कम्पनी बनाए। नम्बर 10 मुकेश अम्बानी, सम्पत्ति 90 बिलियन डलर, उनको बिजनेस रिलायन्स इन्डस्ट्रिज, बजार मूल्य रिलायन्स इन्डस्ट्रिज 200 बिलियन डलर। त्यसै गरी जियो पनि उनको अहिले 100 मिलियन डलर भन्दा माथि छ। अम्बानीले आफ्नो बुवाको कम्पनीलाई विश्वको सबैभन्दा ठुलो टेलिकम कम्पनी कसरी बनाए? उनले धेरै चुनौतीहरूको सामना गरेका थिए। यी विभिन्न यस्तै गरी यी धनीहरूको अब आगामी दिनमा फुल्ली तपाईहरूलाई एक एक डिटेल सहित यिनले गरेका काम, यिनीहरूबाट हामीले सिक्न सक्ने के सिक्न सक्छौँ, यिनीहरूबाट हामीले के थाहा पाउने, यिनका सङ्घर्षका कहानीहरू आजको दिनसम्म नेपाली युट्युबको इतिहासमा नभएको त्यो सरल सहज र बुझ्ने भाषामा फुल्ली यिनीहरूको अटोबायोग्राफी ल्याएर तपाईँहरूमाझ आउनेछु। यो च्यानलसँग जोडिनु होला, किनभने मैले यो गर्नुको पछाडि यहाँ कोही न कोही कसै न कसैको आइडल हुन जरुरी छ, कोही न कोही कसै न कसैले कसैलाई आफ्नो गुरु रोल मोडेल मान्न जरुरी छ र मैले मान्ने रोल मोडेलहरूको जिन्दगी तपाईहरूमाझ ल्याएर राख्यो भने त्यसबाट तपाईहरूले पनि डेफिनेटली केही न केही कुरा सिक्नुहुनेछ। यो बिजनेसको दुनियाँमा, यो इमेल इन्टरनेटको दुनियाँमा तपाईहरूले पनि एउटा सम्भावना देख्नुहुनेछ र सँगै हामी जसरी अहिले मेगा सेवाबाट एउटा इमेल इन्टरनेटको दुनियाँमा यात्रा गरिरहेका छौँ, तपाईहरू पनि यात्रा गर्न सक्नुहुनेछ। त्यसको लागि सबभन्दा पहिले बिजनेस गर्नको लागि पहिला तपाईको मिसन भिजन हुन जरुरी छ। मिसन भिजन भइसके पछाडि टिम हुन जरुरी छ। टिम भइसके पछाडि त्यो टिमलाई सही किसिमले त्यो अपरेटिङ गर्ने मान्छेको खाँचो हुन्छ र त्यो टिमको एउटा लिडरप्रतिको भरोसा, लिडरप्रतिको आत्मविश्वास र लिडरको एउटा जुन मिसन भिजन गोल छ त्योसँग हिँड्नको लागि टिम प्रेरित हुनुपर्छ। तपाईहरूसँग त्यो छ भने एउटा मिसन भिजन क्रिएट गरेर एउटा टिम क्रिएट गरेर हिँड्न सक्नुहुन्छ। यदि छैन भने पनि हामी तपाईहरूसँग छौँ, आउनुहोस्, हामी तपाई सँगसँगै यात्रा गरौँ। यो मेगा सेवा जसरी संसारका यी टप 10 धनीहरूको बारेमा तपाईलाई मैले भने, त्यसै गरी भोलि पनि हामी संसारको एउटा मल्टी मिलियनर बिलियनर कम्पनी बन्न सकौँ भन्ने सपना बोकेर हिँडिरहेका छौँ। त्यसको लागि हामी एक्लो एकजना, दुईजना, पाँचजना, 10 जनाको प्रयासले सम्भव छैन। तपाई हामी सबै एक ठाउँमा आयौँ भने पछाडि हामी संसारको सगरमाथा सबभन्दा उचाइ भएको संसारले चिन्ने देशमा छौँ। हामी भगवान गौतम बुद्ध जन्मेको देशमा छौँ। हामी भोलि हामी सगरमाथा बेच्न सक्छौँ, रियालिटीमा होइन, हामी कुनै कोइन बनाएर सगरमाथा बेच्नेछौँ। भोलि हामी बुद्ध बेच्न सक्छौँ, रियालिटीमा होइन, बुद्धको मूर्ति, फोटो ती कुरा बेच्न सक्छौँ। हामी हिन्दूहरू करोडौँ अरबौँ आस्थावान हिन्दूहरूको पशुपतिनाथ बेच्न सक्छौँ, रियालिटीमा बेच्ने होइन, त्यसको फोटो बेच्न सक्छौँ, त्यसको आइकन बेच्न सक्छौँ, त्यसको इमेज बेच्न सक्छौँ। त्यो सपना बोकेर हिँडेका छौँ। हाम्रो देशमा धेरै चिजहरू छन्, तर त्यो पुरा गर्न हामी एक्लो मेगा सेवाको टिमले सम्भव छैन। तपाईँ हामी चाह्यौँ भने हाम्रो देश पनि बन्न सक्छ, हाम्रो देशलाई पनि बनाउन सक्छौँ, तपाईँ हामी पनि बन्न सक्छौँ भन्दै यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस्त दर्शन, नमस्ते। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।